कतिवटा कमेन्टको रिप्लाईहरू दिन्छु है।
हेर्नुहोस् अब आउँदैछ भिडियो। यो कुनै उयो सजिलो छैन।
सोचेको जस्तो सजिलो हुँदैन। उनीहरू खाएको भिडियो के हेर्नु।
हेलो गाइस, नमस्ते, जिसु बराई, welcome back to our channel CA family ब्लगमा तपाईँलाई स्वागत छ।
हेलो गाइस, नमस्ते, जिसु बराई, welcome back to our channel C family ब्लगमा तपाईँलाई स्वागत छ। साथीहरू, आज फेरि हामीले एउटा नयाँ मुकबाङ भिडियो लिएर आइसकेको छ। अनि आज चाहिँ हामीले खानामा के के लिएको छ भनेर त्यो चाहिँ दादाले फटाफट भनिदिइहाल्नुहुन्छ। लु भन्नुहोस् छिटो। जहिले दादालाई ट्र्याकमा हाल्नुपर्छ। लु छिटो
सबै तिमी बनाएको म भन्नु फेरि।
भन्नु भन्नु होइन, बुढीले के के बनाएको याद होस्। बुढीले के के बनाएको रहेछ याद त होस् कमसेकम। ल छिटो भन्नु।
आज लिएको छ हामीले प्लेन राइस, अन्त यहाँ लिएको छ चाना मटरको सब्जी सुक्खा, अन्त यहाँ लिएको छ करेला, अन्त यहाँ लिएको छ अन्डा करी, भेन्डी, यहाँ पनि भेन्डी। यो चाहिँ रम्फूमा अलिकति घाम बेसी भएर होला, गरम भएर होला, घरैभित्र पसेछ आज चाहिँ। हेर्नु नि, अलिकति कालो कालो देख्नुभएछ है।
ज्यादा घाम भएर जलेको।
अन्त यहाँ लिएको छ हामीले पकौडा, यो चाहिँ कसको पकौडा, खोर्सानीको पकौडा यो। अन्त यहाँ लिएको छ हामीले यो बस्तीको काँक्रा हो। अन्त यो लास्टमा के भन्छ यसलाई, तिखालाल र नुन, ब्ल्याक सल्ट हालेर चाहिँ उयो गरेको छ।
ब्ल्याक सल्ट,
अनि साथमा लिएको छ यो निम्बु, अनि साथै डल्ले खोर्सानी लिएको छ।
डल्ले खोर्सानी साथीहरू,
अन्त हामीले यो सधैँ खाने मुसुरीको दाल लिएको छ।
मुसुरीको दाल।
भन्दा भन्दा मुखभरि थुकाइसक्यो।
मुखभरि थुकाइहाल्छ साथीहरू, के गर्नु है यति मेहनत गरेपछि।
यत्रो मिहिनेत गरेर अब धेरै टाइममा अब खानु बस्दाखेरि चाहिँ अब अलिक
ल साथीहरू, दादाले के के छ त्यो सबै भनिदिइहाल्नु भयो होइन। अब चाहिँ हामी मुकबाङ सुरु गर्छ। तपाईँहरू पनि भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला, इन्जोय गर्नुहोला।
साथ दिनुहोस् होला।
अनि साथीहरू, म चाहिँ खाना खाँदा खाँदै है कतिवटा कमेन्टको रिप्लाईहरू दिन्छु है। अनि तपाईँहरू भिडियो हेर्नुहोला है। ल सुरु गरौँ।
साथै हामी पनि अब यो खाना खाँदाखेरि चाहिँ एक एकवटा डिस भन्दै फेरि हामीले खान्छ, त्यो फेरि हामी भन्छ।
कस्तो कस्तो फिडब्याक दिनुहुन्छ दादाले? दादाले फिडब्याक दिनुहुन्छ।
ल गाइस, बेसी ढिलो नगरौँ ल।
यसको त फिडब्याक दिइहाल्नु भयो होइन। हेर्नुहोस् न यहाँ अलिक डढेछ। यो त नाम पनि भन्नु भएन, खालि डढेछ मात्रै भन्नुभयो।
ए यो चाहिँ मसला भेन्डी, यसमा मसला फिल गरेर यसलाई रोस्ट गर्छ।
मसाला भेन्डी।
आज बेसी नै घाम भएर चाहिँ बेसी रोस्ट भएछ। ल म चाहिँ पहिला सुरु करेलादेखि सुरु गर्छु।
मलाई पनि करेला हालिदिनु, मलाई पनि करेला त पकाउँदा पकाउँदै खाउँ खाउँ लागेको थियो।
यहीँ हालिदिउँ।
हुन्छ, निन्द्रा पनि लागिसक्यो साथीहरू। अहिले चाहिँ 12:10 भयो रातिको। निन्द्राले चप पारिरहेछ। काँक्रा पनि हालिहाल्छु साथीहरू, हाल्ने चिज फटाफट हालिहालौँ मलाई है।
अब खाना खानु के अरे मुकबाङ गर्दाखेरि यत्रो टाइम वेट गर्नुपर्छ, अन्त अब अभियसली मुखमा थुक त आउँछै आउँछ। ल हालिसक्यो सबै, म त्यतिकै सुरु गर्छु।
ल सुरु गरौँ होइन। मैले त सबै हालेँ, हाल्नु न।
ल होइन होइन, म आफै सुरु गर्छु।
ल ओके। ल ल साथीहरू, मैले चाहिँ हालेँ, दादा चाहिँ आरामले हाल्नुहुन्छ अरे। ल लु 1 2 3 स्टार्ट।
ल
करेलासँग चाहिँ पहिला चाहिँ खाइहालौँ होला। दादा यसरी प्लेट पक्रिनु पुरा बच्छ हौ। पछाडि मुनि हाइड गर्नुको लागि अलिक उयो लगाएको कि प्लेट पुरा बच्छ। ल साथीहरू, खाएँ खाएँ भन्नु पनि बिर्सिनु भयो तपाईँ। मिठो करेला चाहिँ फेभरेट हो नि साथीहरू, फेभरेट, सबै फेभरेटै हो मेरो त।
मेरो त पहिला फेभरेट थिएन, अहिले बिहा गरिसकेपछि फेभरेट।
मिठो भएको छैन,
मिठो लाग्यो।
मिठो नि। करेला त कम्ती मन पर्दैन, डल्लै। कस्तो मिठो भएछ है करेला। करेलासँग चाहिँ सुक्खै खानु मनपर्छ। यो चाहिँ चिल्ली पकौडा, मिठो।
यो पनि पिरो खालको खोर्सानी हो है साथीहरू। यो ट्राई गर्नु, यो ट्राई गर्नुहोस् त बाबु, पकौडा दामी लाग्छ मलाई चाहिँ, दामी लाग्यो।
ठुलो खोर्सानी अलिक खोर्सानी तर पिरो छ।
अब बुढालाई कस्तो लाग्छ?
दामी पिरो हुँदो रहेछ।
कस्तो मिठो भएको, मिठो।
अब चाहिँ गाइस छोला ट्राई गरौँ होला। छोला के अरे चाना मटर
यो चाहिँ नि हुनु चाहिँ खिरै हो, तर बस्तीमा रोपेको खिरा दामी छ।
बस्तीकै छ, काँक्रा छ होइन, खिरा हो यो। ए
तर होइन बस्तीमै रोपेको हो नि त, यहाँको लोकलै रोपेको, उता बाहिरबाट आएको होइन। बाहिरबाट आएको त अहिले त डिस्टर्ब भयो, म राखिदिन्छु। सेतो हुन्छ नि यो चाहिँ, कलिलो हरियो, कस्तो दामी थियो त्यो फ्रेसमा ल्याउँदा त झन्। साथीहरू कमेन्टको जवाब दिन्छु भनेको थिएँ नि है, कमेन्टको जवाब त हुनु त हामी त्यति बेसी दिँदैन, किनभने अब सबैलाई रिप्लाई गर्नु पोसिबल हुँदैन। एउटा कुरा चाहिँ अलिकति हामी पनि पहिला त्यस्तै सोच्थ्यौँ नि त, अनि त्यही भएर त्यो चाहिँ भनौँ जस्तो लाग्यो होइन। हामी पनि पहिला लकडाउनमा चाहिँ यति बेसी मुकबाङ हेर्थ्यौँ नि बाबा, अब बाहिर जानु पाउँदैन होइन, लकडाउनमा बसेर अर्काले खाएको त्यही मात्रै हेर्थेँ, यति मजा आउँथ्यो नि। हामी चाहिँ सबै फ्यामिली बसेर मुकबाङकै भिडियो मात्रै हेर्थ्यौँ, मजा लाग्थ्यो होइन। अनि हामी चाहिँ के सोच्थ्यौँ भने त्यो खानुभन्दा अगाडि उनीहरू पुरा थुकहरू अब हुन्छ नि, अगाडि खानाहरू राखेपछि त थुक त अभियसली आउँछै आउँछ होइन, अन्त थुकहरू निल्दिएको हुन्थ्यो। अन्त के हो है, उनीहरूकै अगाडि यति मिठो राखिरहेछ, फेरि के थुक निलिरहेको, बरु मुकबाङ गर्नुभन्दा अगाडि अलिकति खाइहाल्नु नि भन्दै है हामी कुरा त्यस्तो कुरा गर्दै नि होइन।
अहिले चाहिँ आफै गर्दाखेरि चाहिँ हामीलाई याद भयो।
तर अहिले हामी आफै गर्दा चाहिँ
अब यो प्रिपरेसन गर्दा गर्दा टाइम जान्छ, निकै टाइम लाग्छ। अन्त अब रुटिनको खाना अब खाएको हुँदैन हामीले, अब त्यही खानासँग अब यो मुकबाङकै अब हाम्रो खानै हो भनौँ न होइन। अन्त त्यो वेट गर्दा गर्दा निकै टाइम लाग्छ, भोक लाग्छ। हामी अब अहिले कति 12:30 हुन आँटिसक्यो रातिको।
यो चाहिँ मैले दिउँसैदेखि प्रिपेयर गरेको खाना है, दिउँसैदेखि प्रिपेयर गरेको, नानीहरूलाई खानासाना खुवाइसकेर अनि अझै एउटा भिडियो बनाएर अनि च्यालेन्ज भिडियो बनाएर अनि फेरि यो बनाएको। अनि भोक त लाग्छै लाग्छ, दिउँसो खाएकोदेखि केही खाएको हुँदैन, अनि अगाडि मिठो मिठो खानाहरू देख्दा चाहिँ थुक त आउँछै आउँछ होइन, आफैले बनाए पनि आफै खाने भए पनि। अनि मलाई चाहिँ एउटा कमेन्ट आएको थियो हाम्रै साथी यहाँ बजारकै, अनि के अरे खानुभन्दा अगाडि के थुक निलेको भनेर, आफै कति थुक निलेको भनेर। तर अगाडि के भयो खानु ए, अनि अगाडि खानेकुरा देख्दाखेरि चाहिँ त्यस्तै हुन्छ, अब पुरा भोकाएको हुन्छ होइन, पुरा यति बेसी भोकाएको हुन्छ अब के भन्नु।
के भएर सुनेको कुरा सुनेको तिमीले?
अनि त्यहाँदेखिको फेरि अब आफूलाई टेस्ट याद हुन्छ नि त त्यसको, अन्त त्यो टेस्ट याद पनि हुन्छ। त्यसै अब केटी मान्छेहरूलाई अमिलो पिरो देख्दा त्यसै पनि मुखमा थुकाइहाल्छ होइन। अनि त्यही भएर थुकाएको साथीहरू पुरा मेहनत गर्नुपर्छ यो मुकबाङ भिडियोको लागि चाहिँ।
आम्मामा डल्ले खोर्सानी त पुरा पिरो रहेछ है,
बेसी पिरो नखानु न त हौ,
खतरा छ।
पानी खानु।
एउटै डल्ले खोर्सानी खतरा छ। अन्डा करी पनि दामी भएछ है, दामी भएछ।
मान्छेले देख्दा चाहिँ अन्डा करीमा चाहिँ जोड मेहनत गरेको छु आज मैले। ग्रेभी देख्नु सक्नुहुन्छ, यो लगाएको चाहिँ हामीले भन्नु बिर्सेछ, यो चाहिँ क्रिम हो, क्रिम लगाएको छ, दामी बनाएको छु ग्रेभी चाहिँ मैले।
सक्दो मेहनत गरेको छु भनौँ न।
मेहनत अनुसार चाहिँ मिठो भएको छ।
अब हुन्छ नि, देख्दा चाहिँ मान्छेले मुकबाङ भिडियो अब उनीहरूले खाएको भिडियो के हेर्नु के सेयर गर्नु भन्ने खालके हुन्छ होइन। तर त्यस्तो होइन साथीहरू, हामीले यसमा पनि धेरै मेहनत गरेको हुन्छ। मलाई एउटा भिडियो बनाउनु चाहिँ कमसेकम 10 घन्टा जस्तो लाग्छ। तपाईँहरू बिलिभ गर्नु हुँदैन होला। मैले यो खाना बिहानदेखिको, बिहान होइन दिउँसोदेखिको प्रिपेयर गरेको, अनि त्यहाँदेखिको चाहिँ प्रिपेयर गरेर पनि अहिले खाना हामीलाई एरेन्ज गर्नु 1 घन्टा लाग्छ। यो सबै एरेन्ज गर्नु है 1 घन्टा लाग्छ। अनि फेरि भिडियो एडिट गर्नु, पोस्ट गर्नु, पोस्ट गरिसकेर पनि फेरि जति पनि हाम्रो सपोर्टरहरू छ नि उनीहरूको भिडियोमा लाइक गएर भिडियो हेरेर लाइक कमेन्ट गर्नु। सोच्नुहोस्, फेसबुकमा मेरो नभनेको पनि 70-80 जना छ, युट्युबमा पनि त्यत्तिकै छ सपोर्टरहरू। उनीहरू सबैजनाको भिडियो हेर्नु, लाइक कमेन्ट गर्नु, दिनभरि त्यो सब गरेर फेरि मुकबाङको लागि प्रिपेयर गर्नु, एन्टायर फ्यामिलीलाई हेरेर टफ छ साथीहरू, सोचेको जस्तो सजिलो हुँदैन है।
मुकबाङ चाहिँ हाम्रो अब के भन्नु डेली रुटिनै हो। अन्त प्लस हाम्रो आफ्नो लाइफको रुटिन पनि छ, त्यससँग म्यानेज गर्नु, नानीहरू छ, नानीलाई म्यानेज गर्नु, आफ्नो टाइम निकाल्नु, यो प्रिपरेसन गर्नु एकदमै साह्रो छ यो।
भिडियो एडिट गर्नु। हाम्रो कन्टेन्ट क्रिएटरहरूलाई त सबैलाई थाहै छ भिडियो बनाउनु कति साह्रो पर्छ। त्यही माथि मेरो त लङ भिडियो एडिट गर्नु नै मलाई 2-3 घन्टा लाग्छ। ल साथीहरू, म चाहिँ यो अन्डा ग्रेभी ट्राई गरेँ। यति मिठो मिठो खानेकुरा अगाडि राखेपछि त थुक त आउने नै हो है, नेचुरल हो साथी है। यो मैले यसलाई नेगेटिभ वेमा नलिनु होला होइन, पोजिटिभ वेमै लिनु। अनि हामी पनि त्यस्तै सोच्थ्यो, जस्तो तपाईँहरू सोच्थ्यो नि त्यस्तै सोच्थ्यो, के थुक निलिबसेको कति भनेर। तर अब है अगाडि खायो भने, जुन अगाडि खाइसकेपछि त्यो एक्साइटमेन्ट हुँदैन खानुको। अनि खानुको एक्साइटमेन्ट राख्नुको लागि मुखमा थुक त आउँछै आउँछ। अन्डा करी चाहिँ मिठो है, अन्डा करी चाहिँ दामी।
गाइस रम्फूमा त पर यति साह्रो जोड गरम भएको छ अहिले, खतरनाक गरम।
मलाई अलिकति करेला हालिदिनु न बाबा। खाना चाहिँ सबै मिठो लाग्यो मलाई, तपाईँलाई मिठो हो?
दामी खोर्सानी चाहिँ खतरा पिरो रहेछ है।
यो पकौडा हेर्नु न कस्तो दामी देखिरहेछ, दामी भएको छ, मिठो पनि भएको छ।
कति हाल्ने करेला हालेर?
ग्रेभी चाहिँ यति दामी भएको छ, नानीलाई पनि मिठो लाग्यो भन्दै थियो, कस्तो मिठो लाग्यो मम्मी, आज त मैले त दाल पनि खाइनँ भन्दै थियो।
त्यही छ
कतिवटा रेसिपी त सेयर गर्नु मनपर्छ कि, तर नानीसँग पुरा साह्रो हुन्छ। एउटा मात्रै बनाउनु परेको भए त सेयर पनि गर्नु है, यत्रो बनाउनु गर्दा पुरा साह्रो पर्छ।
नभनेको पनि एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सात आठवटा आइटम बनाउनु चाहिँ अब कुनै सजिलो कुरा होइन। त्यो पनि अब सानो नानी, 1.5 वर्षको नानीसँग म्यानेज गरेर बनाउनु निकै साह्रो पर्छ। अब दिउँसो त म ड्युटी गइहाल्छु, अन्त आज चाहिँ सबै उसले दिउँसोदेखि नै प्रिपेयर गर्दै थियो।
मिठो
आज चाहिँ डबल मुकबाङ गरेको हामीले। नभए चाहिँ एक दिनमा हामी एउटै मुकबाङ गर्ने गर्छ, किनभने टाइम पाउँदैन। नानीहरूलाई सबै खाना खुवाएर सुताएर मात्रै। अहिले नै हेर्नु 12:30 1 बज्न आँटिसक्यो।
हेर्नु न, अन्डा आउनु नमानेको। हामी खाना खाने बेलामा चाहिँ यसरी कुकुरहरू भुक्ने बेला हुन्छ है, सधैँ सुन्नुहुन्छ होला ब्याकग्राउन्डमा।
उनीहरूले चाहिँ ब्याकग्राउन्ड चाहिँ म्युजिक दिने गर्छ जतिखेर पनि।
मिठो खाना
दामी।
मजाले।
यत्रो टाइम वेट गरेको चाहिँ अब खेरो गएन। प्रायः त खाना हाम्रो जहिले पनि अलवेज बेस्ट हुन्छ।
मिठै हुन्छ।
आज अलिक गरम भएकोले गर्दा मात्रै त्यो भेन्डी चाहिँ अलिकति कालो भएको, नत्र चाहिँ बेस्टै हो। मलाई चाहिँ मेरो चाहिँ यो बेस्ट हो। यसो मसला फिलिङ गरेर बनाउँदा मिठो लाग्छ।
दादालाई मनपर्छ भनेर यो खानु, अन्डा करी खाइहाल्नु, खानु न हौ।
भयो खाँदिनँ।
दादालाई मनपर्छ भनेर बनाइदिएको कि जलेछ।
यो चाहिँ मसला हालेको त मलाई जति पनि खान्छु त्यति मिठो लाग्छ।
कस्तो मिठो हुन्छ।
आज सायद मैले एउटा मात्रै खाएँ होला, अब त्यस्तो खाएन।
मैले त एउटा पनि खाइनँ। ल साथीहरू, तपाईँहरूलाई आजको यो मुकबाङ कस्तो लाग्यो? राम्रो लाग्यो भने comment, share,
Please like, comment, share and subscribe गर्न नबिर्सिनुहोस् होला। साथै फेसबुकबाट हेर्नुहुँदैछ भने प्लिज फलो गर्न नबिर्सिनुहोस् होला। अनि साथै युट्युबबाट हेर्नुहुँदैछ भने प्लिज सब्सक्राइब गर्नुहोस्, सेयर गर्नुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्।
सब्सक्राइब गरिदिनुहोस्। अनि साथीहरू प्लिज भिडियो चाहिँ फुल वाच गरेर मात्रै कमेन्ट गरिदिनुहोस् होला। Thank you so much for watching.
Thank you so much.
Bye bye, take care, love you all.
Bye bye, take care, good night.